वाउ, फाइनल्ली साग मिसाएको सुँगुरको मासु पाकेको अवस्था। मित्रगणहरू, बन्धुगणहरू, हामीले यसरी अहिले गेडागुडी दाल पिस्दैछौँ है। ल, आफ्नै ठुलो पदराको अर्ग्यानिक मूलको चिसो पानी भरेर घरतिर चल्दैको है। देख्न सक्नुहुन्छ आजको खाना स्पेसल। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज पनि सदा जस्तै बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी भिडियोको सुरुवात गरिरहेको छु। 2-4 दिन जति ग्याप रह्यो, भिडियो बनाउन पाएन, खासै कतै जानु पनि थिएन, घरबारीको कामहरू गरेको थियो, त्यही भएर एउटै कन्टेन्टलाई कति रिपिट गर्नु भनेर मैले 2-4 दिन जति ग्याप गराएँ। आज फाइनल्ली तपाईँहरू समक्ष यो भिडियो लिएर उपस्थित भइसकेको छु। आज दिनभरि के के हुन्छ, कसो कसो हुन्छ, तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। बाबुले होमवर्क गरिरहेको छ। हेलो बाबु।
हेलो दर्शक नमस्ते अनि झोले सबैजनालाई। म आज बिदाको दिन घरमा छु र आज बिहानको चिया नास्ता खाएर मैले देख्न सक्नुहुन्छ गृह कार्य गरिदिएको।
देखिहाल्नुभयो, यता छोराले आफ्नो गृह कार्य गरिरहेको छ। आज बिदाको दिन हो नि त, सो बाबु घरमै छ। यता छोराले एकछिन शान्त शान्त ठन्डा दिमागले आफ्नो गृह कार्य गरोस्। यतापट्टि भान्सातिर देखाउन चाहन्छु। यता भान्सातिर दुलैले यो बनाउँदैछन् सुँगुरको मासु। आज त साग पनि छ। भान्सामा दुलैले सुँगुरको मासु पकाइरहेका छन्। कुखुरा चाहिँ सबै बाहिर गएको क्या, देख्नै छोड्यो त। ओके, ऊ त्यो चाहिँ चलिरहेको छ। अनि अर्को कुरा, सधैँ त म भित्र बसेर एकदम मजाले मजाले तपाईँहरूलाई भिडियो देखाइरहेको हुन्थेँ यो पकाएको। आज अलिकति गरम छ नि त, बिहानै भए पनि घाम टकाटक टकाटक लागिरहेको छ। यस्तो घाममा अब भित्र अगेनामा बसेर भिडियो गराउन पनि गरम भयो, अलिकति असहज महसुस भएको भएर बाहिर बसेर भिडियो गराइरहेको छु। हुन त सधैँ जसो मैले सुँगुरको मासु पकाएको देखाइरहेको हुन्थेँ, तपाईँहरूलाई पुरै कण्ठ भइसक्यो होला हाम्रो घरमा सुँगुरको मासु पकाउने रेसिपीहरू है। यता भाउजूहरू आइरहनु भएको कता हो र? ए ल ल, कति बिहानै खाना खाएर हुन त के छ र? घाँस कि मकै? हो र, त्यहाँभित्र बसेर बनाउनु एकदम गरम छ नि त, त्यही भएर बाहिर बसेर बनाएको हजुर। ल, मैले उता भिडियो गराउँदै त यता मासु पनि परपर्ती भुटिसकेको छ, प्याज हालिसकेको छन्, देख्न सक्नुहुन्छ है। अब यसमा साग हाल्न बाँकी छ, प्लस मसलाहरू टमाटरहरू हाल्न बाँकी छ। वा, देख्न सक्नुहुन्छ है, भुटिसकेको छ, फ्राई भइसकेको छ। ल, यसमा मसला हालौँ। ल, साग हालिसकेको देख्न सक्नुहुन्छ है। साग आज भने धेरै समयपछि साग मिसाएको सुँगुरको मासु र भात खान पाइने भयो। यो साग भने छोरीको घरबाट लिएर आएको, तानसेनबाट है। गाउँमा बसेर तानसेनबाट साग ल्याएर खानुपर्ने अवस्था, पीडा छ नि हो, पीडा छ। ल, अब लगभग लगभग यो मासु पाक्ने अवस्थामा पुगिसकेको छ, इनफ्याक्ट पाकिसक्यो भन्दा पनि हुन्छ। वाउ, फाइनल्ली साग मिसाएको सुँगुरको मासु पाकेको अवस्था। यत्र बेरसम्म बाहिरै बसिरहेँ, दुलैले यता पकाइरहन्। अब पाकिसक्यो, पाकेपछि त एक पिस चाख्नुपर्ने हुन्छ। त्यो चाख्नको लागि भए पनि म यहाँभित्र आइसकेको छु। ल, अब टक्क लाएर यो पिस चाखिदिइहाल्नु पर्ने हुन्छ। ए ल, मासु पनि पाकिसक्यो, एक हात चाख्यो पनि। म धेरै बेर बस्न सकेन है भित्र, म आइहालेँ। बाबा, के हो यो? के हिँडेको यहाँ सर? गाह्रो छ हो, गाह्रो छ भित्र त। ओहो, म एकैछिन भित्र गएर बसेर भिडियो बनाउँदा इनफ्याक्ट चाख्दा पनि यस्तो हपाक हपाक छ।
दुलैले पनि कन्टिन्युसली त्यहीँ बसेर पकाइरहँदा त कति गाह्रो भयो होला है। मैले त चाखिहालेँ, अब छोरोले पनि चाख्छन्। ल कस्तो छ बाबु, अनेस्ट रिभ्यू देऊ है।
भेरी टेस्टी हो।
मर्रा मिया छ कि छैन?
मर्रा मिया मिया हो।
ल ल ल ल by.
Thank you, bye.
ल बाबु घर नभएको बेलामा त ठिकै थियो, अब बाबु पनि घरै छ नि त, त्यही भएर मैले चाखिसकेपछि छोरालाई छुट्याउनु भएन। ल यस्तो छ। अब टक्क लगाएर बिहानको खानाको लागि मासु पाकिसकेको छ। अब दुलैले यता अरू अरू कामधन्दा गर्छन्, मैले पनि आफ्नो कामधन्दा गर्नुपर्ने हुन्छ। कामधन्दा भन्दा पनि यो घर वरिपरि एकदम झाडी भइरहेको छ नि त, झारपातहरू उम्रिरहेको छ, त्यसलाई सफा गर्नुपर्ने हुन्छ। ल बिहानैदेखि घाम टकाटक टकाटक लागिरहेको छ। आज मात्रै होइन, हिजो अस्तिदेखि नै होइन, त्योभन्दा अघिल्लो दिनतिर पानी परिरहेको थियो। जब पानी पर्न बिसायो अनि त्यसपछि लगातार कन्टिन्युसली यो घाम चर्किरहेको छ बिहानैदेखि। यद्यपि घाम चर्क्यो भनेर पनि भएन, घरको काम त गर्नै पर्यो। अहिले मासु भात खानालाई अलिअलि भोक त लगाउनु पर्यो होइन। अघि बिहान नास्ता पनि खाइहालियो, त्यही भएर एकछिन मैले यो झारपातहरू उखल्ने यताउति के छ अगडम बगडम कामहरू गरिहाल्छु। तपाईँहरूले भिडियो चाहिँ अगाडि हेर्दै जानु होला। ल मैले एकछिन झारपातहरू गोडमेल पनि गरिहालेँ। दुलैले बिहानको खाना भनौँ न, मासु त पाकेको देखिहाल्नु भयो, भात पनि पाकिसकेको छ, सबै जब्बत भइसकेको छ, रेडी भइसक्यो। अब बाँकी भनेको बाख्राको लागि घाँस बनाउनु थियो, त्यसैको लागि हामी ऊ परतिर बारीमा जान लागेको छौँ। बारीतिर गएर यसो घाँस बनाइदिएर ल्याउनु पर्ने हुन्छ। अनि मैले आउँदाखेरि यो पानी लिएर आउँछु, त्यही भएर झोलामा बोतल हालेको छु। दुलैले घाँसको भारी बोकेर आउँछिन्, मैले पन्ध्रबाट खानेपानी लिएर आउनुपर्ने हुन्छ है त। दुलै अगाडि अगाडि हिँडिरहेको छन्। यहाँ बारीमा आएर खनियाको घाँस झारेर जमकेर भारी बाँधेर हामी घरतिर चल्दिएको है त। ए दुलैले भारी बोकेर अगाडि अगाडि गुटुङटुङ हिँडिरहेको छन्। ल यतातिर त अझै झन् पारिलो घाम लागिरहेको छ। आम्मामा के साह्रो घाम चर्केको अगाडि। ल यो हाम्रो टङ्कीमा त पानी ओभर फाल्न छोडिछ, तलबाट त आइरहेको रहेछ अलिअलि, माथि पन्ध्रबाट पानी आएको रहेनछ कि जस्तो छ। यसको लागि चाहिँ वडा स्तरीय बजेट परेको छ। हुन त असार महिना सुरु हुन लागिसक्यो, अझै यो काम सुरु भएको छैन। यसको चाहिँ नापजाँचहरू सबै सकिसकेको छ, सम्झौता गर्ने कामहरू पनि सकिसकेको छ। अब सिर्फ यसको भौतिक काम मात्रै बाँकी छ है। अब यो एक दुई दिनमा काम सुरु हुन्छ। त्यो भयो भने तपाईँहरूलाई अवश्य देखाउने नै छु। कहिले कसो मैले यसो झ्यास्स प्रसङ्ग आइहाल्दा तपाईँहरूलाई यो कुरा निकाल्ने पनि गरिरहेको छु। म यहाँको एक स्थानीय जिम्मेवार व्यक्ति, वडाको स्थानीय जनप्रतिनिधि भएको कारणले पनि यस्ता हुँदै गरेका र हुनुपर्ने कामहरूलाई म प्रसङ्गवश आइहाल्यो भने तपाईँहरूलाई टुच्च जानकारी गराउँछु है त। ल यो रक्सटीको टङ्की त्यहाँ अलिकति त्यो टिनहरू चुइने, काठहरू अब कुहुने अवस्था भइसक्यो, कति वर्ष भइसक्यो नि त त्यो बनाएको है। मैले जान्दै त्यस्तो थिएँ, त्यो भएर त्यसलाई अलिक रिफर्मेसन गर्नु पऱ्यो, त्यसलाई चाहिँ टिनहरू फालेर ढलान हान्ने भनेर वडा स्तरीय बजेट परेको छ। त्यसको कार्यान्वयन प्रक्रिया पनि अगाडि गइसकेको छ। गाउँघरमा योजना परिहाल्यो भने पनि विविध कारणले गर्दा अलिक ढिलासुस्ती हुने गर्दछ। सबैभन्दा ठुलो कुरा त यो महँगीले एकदम चापमा परिरहेका छन् उपभोक्ता समितिहरू। यसैमाथि गाउँघरमा अब खेतीपाती पनि गर्नै पर्यो मकै खन्ने बेलामा होइन, प्लस आफ्नो व्यक्तिगत बाध्यता हुन्छ, व्यस्तता हुन्छ, त्यसले गर्दा पनि अलिकति ढिलाइ भइरहेको छ। खैर ढिलै भए पनि काम चाहिँ हुने चरणमा पुगेको छ। आशा गरौँ समयमै काम सकिनेछ। ल है त, आफ्नै ठुलो पदराको अर्ग्यानिक मूलको चिसो पानी भरेर घरतिर चल्दिएको है। हाम्रो यता यो कुवा पनि चक्रसै सुकिसकेको अवस्था छ। अब यहाँ झरी परेर बर्खा लागेपछि बल्ल उम्रिन्छ। अहिले पारी बारीतिर यो खैना काट्ने ठाउँतिर एकदम हुपुक हुपुक थियो, चरक्क घामले पोलेर। अहिले यहाँ पँधेर आउँदै गर्दा मस्त मस्त शीतल शीतल छ। हाम्रो पँधेरा देख्न सक्नुहुन्छ है। ल त साथीहरू, टक्क लगाएर अब हामीले आजको लागि बिहानको खाना दुःखको माना खाना सुरु गर्न लागेको है त। देख्न सक्नुहुन्छ आजको खाना स्पेसल साग मिसाएको सुँगुरको मासु र भात। अब चट्ट लगाएर ह्याम क्या ह्याम खाइदिनु पर्ने हुन्छ।
सिङ्गा खानु।
बाबु, धेरै पछि यो साग मिसाएको सुँगुरको मासु र भात खाँदा कस्तो महसुस भइरहेको?
राम्रो, एकदमै।
कस्तो टेस्टी छ?
टेस्ट छ एकदम, भेरी टेस्टी भनौँ।
राम्रो छ होइन?
म ग्रेभीसँगको मासु प्रिफर गर्छु, त्यही पनि यो नि मिठो हुन्छ।
अलिक धेरै नै दिन भइसकेको थियो यसरी साग मिसाएको सुँगुरको मासु र भात नखाएको। आज फाइनल्ली त्यो समय जुऱ्यो है। र हामी बाउ छोराले खाइरहने, उता दुलेले भिडियो खिचिदिइरहेको छन्, उनलाई पनि भोक लागिरहेको छ। अब टक्क लगाएर हामी सबैले सँगसँगै खानुपर्ने हुन्छ। बिहानको खाना खाएर दिउँसभरि आराम गरियो। घाम लागेको बेलामा खासै काम गर्न सकिन्न, हुन त काम नभएर पनि होला, काम भए त जसो तसो गरिहालिन्थ्यो। अनि अहिले अब हामी साइजा मेलो काममा फर्किसकेछौँ। के काममा भन्नुहुन्छ भने यो गेडागुडीको दाल पिस्न भनेर हामी उहाँ माथि छोरा बुहारीको घरतिर जाँदैछौँ। हुन त घरमै मिसिन छ, तर मिसिनमा पिस्दाखेरि एकदम बारिक भएर आउँदो रहेछ, मसिनो आउँछ। त्यो मसिनो आयो भने त्यो दाल दाल जस्तो रहन्न नि त। बाबु ए ल खस्यो। यो गेडागुडी चना आइसक्यो क्या, धन्न पोखिएन। प्लास्टिकमा लिएर हिँडेको फाइदा त्यही हो है। भाँडामा भए छता चुल्लो भइसक्थ्यो। आमा छोरा चाहिँ टकाटक टकाटक हिँडिरहेको छन्। केटाकेटीहरू घाँस काट्न गयो होला कि?
ए मम्मी के हो?
ल सक्छौ के? ल ट्राई गर न। ल बाबुले ट्राई गरिरहेको छ है। ओए सक्दो रहेछ नि त। ल रित्ते त सक्दो रहेछ त बाबुले। अब दाल हालेपछि थाहा हुन्छ अहिले। ल रित्ते घुमाउनुहुन्न, ल ट्राई भइहाल्यो। परम्परागत पिस्ने कुरा के बाबु? के को दाल हो र?
यो गते ल।
ल गते हाल, माथिबाट
ल ल हाल कसरी?
खिचिदिनु त एक मुठी हाल।
हाल, ल एक मुठी हाल, अब खेर हो त्यहाँ माथि हाल।
नपोखेरै
ल घुमाऊ। अब सहिलो हुन्छ क्या, माथि माथि हुन्छ नि त, भोरल भोरल हिँड्छ। ओए बाबुले त घुमायो त। ल ल ल
निस्केन है खोइ त, अझै धेरै हाल।
ला पोखियो।
ओए बुटो ल त्यो पोकिएको पनि। अझ एउटा छ पछाडि, दुइटा छ पछाडि हेर।
म पछाडि।
के भन्छ बाबु यो उसलाई?
यसलाई नेपालीमा जातो, अब इङ्ग्लिसमा चाहिँ ट्रेडिसनल ग्राइन्डर भनौँ न। कतादेखि हो? यतादेखि हो।
हो त यहाँ। ल ल ल समात। वाह धेरै झऱ्यो नि त।
अठेर सिङ्गै नि।
ए धेरै झऱ्यो, धेरै अलि घान। ल ओहो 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 ओहो। ल रोक रोक रोक।
जति धेरै बोक्थ्यो वेस्ट हो।
अहिले बुटल छैन आमाले। दोस्रो राउन्ड ल।
ल
ओहो ओहो भिडियो गराइदिएपछि हेर अब आमाले के यो दुःख गर्नै परेन, ट्याक्क सहिलो है। ओइया ल ल हेर म घुमाउँदा घुमाउँदै हालिदिन्छु ल हेर ए किन सक्दैन, म त घुमाउँदा घुमाउँदै हालिदिन्छु नि, म त पर्फेक्ट हो नि बाबु यस्ता चाहिँ देख्यौ।
ल
ल घुमाउनु। बाबुले चलाउँदा त अलि हलुङ्गो थियो, अहिले त एक्लै गर्दा त गोरुङ्गो हुँदो रहेछ त। ल
ल
यता भिडियो पनि हुने, आमालाई मस्ती छ है, कामै गर्नु परेन। वा, लाइफमा फर्स्ट एक्सपिरियन्स हो क्या बाबु?
होइन खोइ
यो पहिला गरेको थियौ, कस्तो भइरहेको त फिलिङ्स?
राम्रै।
प्र्याक्टिकल के अरे मतलब थ्योरी मात्रै पढेर भएन नि त, प्र्याक्टिकल्ली पनि जान्नु पऱ्यो नि, व्यावहारिक शिक्षा। देख तिमीलाई स्कुलमा कहिले कहिले आउन सक्छ नि त यस्तो प्रश्नहरू। बिस्तारै बिस्तारै है, एकदम छिटो भयो भने यो राख्न सकिन्न क्या चाल त्यही चल्तीमा। ल है त टक्क लाएर मित्रगणहरू बन्धुगणहरू, हामीले यसरी अहिले बाउ छोरा मिलेर गेडागुडी दाल पिस्दैछौँ है। अब यसलाई हामीले जाँतो भन्छौँ, ठाउँ विशेष फरक फरक पनि हुनसक्छ यसको नाम। ए यो ढेकी जाँतो गर्ने काम महिलाको मात्रै हो भन्ने हुँदैन है, हामीले पनि गर्छौँ। हामी बाउ छोरा मिलेर ट्याक्क गरिरहौँ। मैले यसरी यो चालु हुँदा हुँदै दाल थप्न पनि जानेको छु। हुन त अब यो खासै गर्नु परेन जिन्दगीमा होइन, तर पनि जन्मदै जानेर आएको जस्तो हामीले मस्त मस्त पाराले पिस्न सकिन्छ। यति गरेपछि उता दुलैलाई सहिलो पनि भयो, राहत पनि भयो, उभिएर भिडियो बनाइदिए भयो। हामी बाउ छोरा भिडियो बनाउने चक्करमा मजाले सरम पनि गरिरहेको छौँ। बाबुलाई त पसिनै आइसक्यो,
हजुरलाई हेर्नु न, हजुरलाई पनि उता हेर्नु, बाबाले हेर्नु।
मलाई नखाइ पसिना। अनि
मलाई भन्दा धेरै बाबाले, आफू बाबाले धेरै क्रियाकलाप गर्दै हुनुहुन्छ।
यो बाबुलाई हात प्लस यो बाबुलाई हातमा छाला गयो भनिरह होइन,
यी देखाउनु प्रुफ भने यी हेर्नु, यी
फोरा निस्किसक्यो। ल देखाउ त, रोक न।
यसलाई यो समात्ने कुरालाई हात भन्छन् कि बाबु, बुझ्यौ? यो धेरै चिल्लो भयो भने राम्रोसँग ग्रिप पर्दैन र घुमाउन गाह्रो हुन्छ नि त, त्यही भएर यो खस्रो राखेको के, यो हातो खस्रो भएको भएर बाबुको हातको छालै गइसक्यो, कौलो छाला। त्यस्तो देख्यौ, सरम गर्नु कति गाह्रो हुँदो रहेछ। कलम समाउने हातले जाँतोको यो हातो समात्दाखेरि होइन यस्तो हुन्छ। ल यो गतेको दाल तपाईँहरूलाई पिसेर देखाइहालेँ। यति पिसिसक्यो, अलमोस्ट सकिन लागिसकेको छ। अनि यता यहाँ केरौ पनि छ, अनि यहाँ यो सेमी पनि छ, सिमी है, सेमीको दाना। अनि यहाँ लतरी केरौ है, यो सानो केरौ। अनि यता छ बकुल्ला गेडा। 1 2 3 4 5, 5 चिजको गेडागुडी छ। यो 5 चिजको गेडागुडीलाई पिसेर दाल बनाउनु पर्ने हुन्छ, मिक्स दाल। उता बाबुको छाला गएर अब तिमीलाई पुगेको ल, आहा, अब त बाबुले पनि काम गर्यो है, बुझ्यौ? यो हात हो, एउटा गीत छ है, नारीको हातमा हातो जातो समथिङ समथिङ, म त जान्दैन त्यो गीत, तिमीले जान्यौ?
नै जानेको
हो त्यस्तो गीत छ के अरे होइन। आज चाहिँ त्यो गीतलाई हामीले अपोजिट गरिदियौँ, आज पुरुषको हातमा जातो भन्ने चाहिँ भयो। त्यो गीत थाहा भएन, तर छ न छ मलाई याद आइरहेको छ, अहिले भर्खरको गीतै हो, तर मैले जानेन है, बिर्सेँ। फेरि एकदम त्यस्तो गीत खासै सुन्दैन नि त मैले, त्यही भएर मलाई झ्याप्पै त्यो आएन। नारीको हातमा जातो, जातोले हातो, हातोले घुमाउने। एकछिन यो भिडियो गराउनु भए पनि दाल पिसिहालियो, अब पालो दिनुपर्ने हुन्छ। प्लस अहिले पछि मैले अरू अरू पनि पिस्छु। ल अहिलेलाई यो पहिलो सेगमेन्ट यति गर्नु पर्ला बाबु है। ल हस् त, नमस्ते। हामी बाउ छोराको टर्न सकियो भनौँ न, थाकियो पनि, अझ बाबुको त त्यो हातको छाला पनि गयो। यो हातोले जाँतो, जाँतोले हातो भन्ने के गीत हो त्यो एकचोटि सर्च गरिहाल्नु पऱ्यो भनेर के। यहाँ कता गयो फेरि खोइ युट्युब गीत त मनमा आइरह, मुखमा ट्याक्कै आएन के, त्यही भएर यसो नारीले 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 हातो होइन ल। ए यो
एउटा बोतल मागिहाल त बाबु।
यिनीहरू पानी लिन गएको रहेछ।
हजुर, एउटा बोतल मागिहाल त।
एउटा बोतल दिनु छोरा।
यिनीहरू तिम्रो पानी लिन गएको थियो हौ। ल ठिक ल, पानी लिएर आयो यिनीहरूले।
कति सम्झेको।
त्यो नमस्ते नमस्ते नमस्ते। ल समाज दिनुपर्छ र समाज दिन्छस्? ल त्यही त, काले भर्खर आयो, पक्कै पनि कि घाँस काट्न कि पानी लिन गएको होला भनेको त हो रहेछ। ल यो गीत कता गयो, के रहेछ यो गीत साउन्ड? जय भोलेको गीत पो रहेछ। ल नेपाली फिल्म सलन बस्नेत र स्वस्तिमा खड्का।
ढक्कन ढक्कन।
दाल खाने होला।
खोइ खोइ यो गीत कता हो त त्यो टुक्का भर्खर आएको। एकछिन झातो पिसेको हातको छाला गयो भनेको बाबु यता अहिले पनि रेस्ट गरिरहेछन्, देख्न सक्नुहुन्छ।
हेलो।
यता दुलैले दाल पिसिरहेका छन्। यो पिस्या, यो पिस्या, यो जिउँदै रहेछ, यो पनि अहिले जिउँदै रहेछ, त्यो पनि जिउँदै रहेछ। ल है टक्क लाएर अब एकैछिन यता दुलैलाई यो जाँतो पिस्न सहयोग गर्नु पर्यो। लतरी केरौँ र मसुरो लौ लौ उस्तै उस्तै देखिँदो रहेछ है। यहाँ अलग अलग पिसेर अलग अलग उठाइरहेका छन्। दुलैले आउने बित्तिकै झ्यापझुप दोड्का तोड पाराले बाउछोरा मिलेर जाँतो पिसिहालियो है, दाल पिसिहालियो। अनि एकछिन आराम गरियो। छोरा त थाकिसक्यो, उता मोबाइल हेरिरहेको छ, फुर्सदिलो समयको सही सदुपयोग गरिरहेको छ। मैले भने यता दुलैलाई एकछिन दाल पिस्नमा सहयोग गर्छु। ल यो सेमी पनि पिस्यो, केरो पनि पिस्यो, अर्को सानो केरो पनि पिस्यो, यता यो चना पनि पिस्यो। तर यो बकुल्ला पिसिएन, गाह्रो हुँदो रहेछ यो बकुल्ला पिस्नको लागि। यसलाई मिसिनमा दर्र गराउनु पर्ने हुन्छ घर लगेर। जाँतोले पिस्न नसकेको मिसिनमा हालिदिएपछि यसलाई टक्क हुन्छ। अरू सबै खस्रो खस्रो निक्लिरहेको छ नि त जाँतोमा। यो मिसिनमा अलिकति बारिक आए पनि केही फरक पर्दैन, मसिनो आए पनि मिसाएपछि टक्क हुन्छ। ल अब हामी घरतिर चल्दिनु पर्ने हुन्छ। हामी माथि आएर दाल पिसेर पनि सकाएर घरतिर चल्दै गएँ। मैले यो बकुल्लाको गेडा समातिरहेको छु, जुन जाँतोमा नपिसिँदो रहेछ। यता छोरा उता दुलै, घर त्यही हो हाम्रो। बाख्रा कराइरहेको छ हामीलाई यहाँ देखेर हो तल। अब बिस्तारै साँझ पर्न थालेको छ, घामले डाँडालाई चुमिसकेको छ। अब सदाको जस्तै बाख्रालाई कुँडो पकाइदिनु पर्ने हुन्छ मैले, त्यसको लागि यता आगो सल्काउँछु। त्यही हो, अब अगाडि भिडियो गर्नलाई खासै काम कुरोहरू छैन। सो आजको यो भिडियोलाई म यतैतिर अन्त्य गर्छु। देखिहाल्नुभयो बिहानदेखि अहिलेसम्मको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अर्को भ्लगमा भेट हुनुपर्छ।